दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट खेलाडीहरूको लागि खुसीको खबर दिएको छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेलाडीहरूको नयाँ ग्रेडिङ सार्वजनिक गरेको हो। बुधबार क्यानले सार्वजनिक गरेको ग्रेडिङ अनुसार 33 खेलाडीले सेन्ट्रल कन्ट्र्याक्टमा छन्। पुरुषतर्फ 33 जना तथा महिलातर्फ 19 जना खेलाडी ग्रेडिङमा समेटिएका छन्। पुरुषतर्फ ए, बी, सी, डी र इमर्जिङ गरी 5 समूहमा खेलाडीहरूलाई बाँडिएको छ। ए ग्रेडमा 5 र बी ग्रेडमा 5 खेलाडी छन्। यस्तै सीमा 4 जना र डीमा 12 जना खेलाडी समेटिएका छन्। इमर्जिङमा भने 7 जना खेलाडी परेका छन्। ए ग्रेडमा परेका खेलाडीले 1 लाख रुपियाँ पाउनेछन्। यस्तै बी, सी र डीमा पर्ने खेलाडीले क्रमशः 70,000, 55,000 र 35,000 मासिक पारिश्रमिक पाउने क्यानले जनाएको छ भने इमर्जिङ खेलाडीलाई 25,000 मासिक दिइनेछ। उता महिलातर्फ भने ए ग्रेडमा 4 जना, बी ग्रेडमा 1 जना तथा सीमा 2 जना र डीमा 12 जना परेका छन्। महिलामा इमर्जिङ खेलाडीको सूची बनाइएको छैन। महिलातर्फ ए ग्रेडमा परेका खेलाडीले 50,000, बी ग्रेडमा परेका खेलाडीले 35,000, सी ग्रेडमा परेका खेलाडीले 25,000 र डी ग्रेडमा परेका खेलाडीले मासिक 20,000 पाउनेछन्। पुरुष र महिला दुवैतर्फ अघिल्लो वर्षकै पारिश्रमिकलाई क्यानले निरन्तरता दिएको छ। पुरुष टिम अन्तर्गत ए ग्रेडमा कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख रहेका छन्। यसअघि एमा रहेका कुशल भुर्तेल भने बी ग्रेडमा समावेश भएका छन्। बी ग्रेडमा किरण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित नारायण राजवंशी र अनिल शाह रहेका छन् भने ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल रहेका छन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा र मयन यादव रहेका छन्। महिलातर्फ एक ग्रेडमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री, सीता राणा मगर परेका छन् भने ग्रेड बीमा कविता जोशी एक्लै परेकी छिन्। त्यस्तै ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का परेका छन्। त्यस्तै ग्रेड डीमा भने बिन्दु राहुल, एलिसा यादव, साना प्रवीण, रिया शर्मा, सीमाना केसी, सावित्री धामी, रोमा थापा, ईश्वरी विष्ट, करिश्मा गुरुङ, ज्योतिका मरासिनी, रचना चौधरी र मनिषा उपाध्याय रहेका छन्। ग्रेडिङ अङ्ग्रेजी वर्षको सुरुको 6 महिनाका लागि लागू हुनेछ, त्यसपछि फेरि मूल्याङ्कन गरिने क्यानले जनाएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले गरेको खेलाडी ग्रेडिङ यहाँहरूलाई के कस्तो लाग्यो? यहाँहरूलाई मन पर्यो वा परेन? कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। साथै दर्शकवृन्द, डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।